हामी त्यो सहयोगबाट पछाडि पनि हट्ने छैनौँ र हामीलाई सधैँभरि सहयोग गर्नुभयो भने हामीले पनि दिगो कहिले पनि छोड्ने छैनौँ र हामीबाट पनि अरूलाई सहयोग गर्नेछौँ र उहाँहरूले पनि प्रगति गरेर उहाँहरूले नि अर्कोलाई अर्कोले गर्न सकौँ भन्ने एउटा आदान प्रदान गर्नेछौँ भनेर सिकाउँछौँ। नमस्ते, मेरो नाम सुशीला बानिया गुरुङ। मेरो घर वडा नम्बर 15, म अमिनतारामा बस्छु। आफ्नो आफ्नो निकाल्नुभएको छ, आफू आफूले लगानी लाउनुभएको छ घरमा। कोहीले कुखुरा पालन, कोहीले भैँसी पालन छ होइन, त्यस्तो गर्नुभएको छ। उहाँहरूले नि राम्रै गर्नुभएको छ। उहाँहरूको नि आफ्नो घरमा व्यक्तिगत छ भैँसीहरू। कोहीले 3टा पाल्नुभएको छ, कोहीले 2टा पाल्नुभएको छ, कोहीले एउटा पाल्नुभएको छ, कोहीले कुखुरा छ 15, 20, 25वटा छ कुखुरा, थोरै थोरै ऋण निकालेर गर्नुभएको छ उहाँहरूले। कोहीको टङ्कीमा सामानहरू हाल्नुभएको छ दोकानमा। अब त्यसरी गरिराख्नुभएको छ अहिलेसम्म भनौँ न, थोरै थोरै ऋण निकाल्दै गर्दै गर्नुभएको छ कि उहाँहरूले नि बढाइराख्नुभएको छ कि। थ्री एन्जल ब्याङ्कमा चाहिँ मेरो एउटा साथी हुनुहुन्थ्यो, उहाँले परीक्षा गराएर अनि मैले ऋण निकालेर सानो व्यवसाय थालेछु। पहिला ऋण निकाल्दा कुखुरा पालन गरेँ अलिअलि, अहिले चाहिँ मैले किराना पसलमा सामान हालेँ थोरै निकालेर 50,000 जति निकालेर अहिले राम्रै चलिरहेछ। फेरि फेरि पनि मिसले राम्रो गर्नुभयो भने फेरि पनि तपाईँलाई ऋण उपलब्ध गरिदिन्छु भन्नुभएको छ।
खाने हो लड्डु र पाचक खाने।
होइन होइन, पाएसम्म त छोरीछोरीलाई पनि जागिर पाए त्यहीँ लाउने। थ्री एन्जलले चाहिँ यसरी हामीलाई सहयोग गरेर उहाँहरूले चाहिँ हामीलाई अहिलेसम्म माया दिइराख्नु भएको छ होइन। उहाँहरूको सानो उपहारले पनि हामीलाई ठुलो सहयोग पुगिरहेछ र हामी अरूलाई पनि यसरी नै सहयोग पाओस् भनेर हामीले चाहन्छौँ। अब हामी थ्री एन्जलले चाहिँ हामीलाई सहयोग गरेको अनुसारले हामीले पनि उहाँले हामीलाई धेरैपल्ट सहयोग गरिराख्नु भएको छ। कहिले पनि हामी त्यो सहयोगबाट पछाडि पनि हट्ने छैनौँ र हामीलाई सधैँभरि सहयोग गर्नुभयो भने हामीले पनि दिगो कहिले पनि छोड्ने छैनौँ, पछाडि कहिले पनि हट्ने छैनौँ। अगाडि बढेर सबैजनालाई सहयोग गर्ने हाम्रो ठुलो भावना भन्दै नमस्ते।